19 वर्ष मुनिको महिला विश्वकप क्रिकेटमा नेपाल स्कटल्यान्डसँग पराजित भएको छ। यससँगै नेपालको सुपर सिक्समा पुग्ने सम्भावना कठिन बनेको छ। नेपालको यो लगातार दोस्रो हार हो। नेपालले दिएको 74 रनको लक्ष्य स्कटल्यान्डले 8 बल बाँकी छँदा 9 विकेट गुमाएर पूरा गर्यो। नेपालकी सिमना केसी र रचना चौधरीले 2-2 विकेट लिए पनि जितका लागि पर्याप्त हुन सकेन। स्कटल्यान्डका लागि पिपा स्प्रोलले 35 रनको शानदार पारी खेल्दै टोलीलाई खेलमा जीवितै राखेकी थिइन्। त्यसअघि बाङ्गी स्थित USD UKM ओभलमा टस जितेर ब्याटिङ रोजेको नेपालले 18.5 ओभरमा सबै विकेट गुमाएर 73 रन बनाएको थियो। नेपालका लागि कप्तान पूजा महतोले सर्वाधिक 27 र ओपनर सावित्री धामीले 10 रन बनाउनु बाहेक अन्य कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। वान डाउनमा ब्याटिङ गरेकी पूजाले 43 बल खेल्दा 3 चौका प्रहार गरी नेपाललाई अल आउट गर्न स्कटल्यान्डकी माइसी मासेइराले 3.5 ओभरमा 15 रन खर्चेर 5 विकेट लिइन्। यस्तै एमी बाल्डी र नायमा शेखले 2-2 विकेट लिए। अघिल्लो खेलमा नेपाल बंगलादेशसँग पनि पराजित भएको थियो। नेपालले अब अस्ट्रेलियासँग खेल्न बाँकी छ। उक्त खेलमा अस्ट्रेलियालाई हराउँदै नेपाल स्कटल्यान्डको नतिजामा भर पर्नुपर्नेछ। स्कटल्यान्डले पहिलो खेलमा बलियो टोली अस्ट्रेलियासँग 9 विकेटको हार बेहोरेको थियो। त्यसअघि पनि विश्वकप खेलिसकेको स्कटल्यान्ड छनौटबाट आएको टिम हो। गत संस्करणमा सेमिफाइनलसम्मको यात्रा तय गरेको अस्ट्रेलियाले आफ्नो पहिलो खेलमा स्कटल्यान्डलाई 10 विकेटले पराजित गरेको थियो। समूह डीमा नेपाल पुछारमा झरेको छ भने स्कटल्यान्डले 2 अङ्क जोडेको छ। अस्ट्रेलिया र बंगलादेश भने समान 2 अङ्क जोड्दै सुपर सिक्स नजिक पुगिसकेका छन्। नेपालले अङ्क तालिकाको शीर्ष स्थानमा रहेको अस्ट्रेलियासँग खेल्दै समूह चरणका खेल सकाउनेछ। दोस्रो संस्करणको अन्डर 19 महिला विश्वकपमा 16 राष्ट्रको सहभागिता रहेको छ। सहभागी 16 राष्ट्रलाई 4 समूहमा विभाजन गरिएको छ। समूह एमा साबिक विजेता भारत, श्रीलङ्का, आयोजक मलेसिया र वेस्ट इन्डिज छन्। समूह बीमा इङ्ल्यान्ड, आयरल्यान्ड, पाकिस्तान र अमेरिका तथा समूह सीमा न्युजिल्यान्ड, समोआ, दक्षिण अफ्रिका र नाइजेरिया छन्। समूह डीमा नेपाल सहित स्कटल्यान्ड, बंगलादेश र अस्ट्रेलिया छन्। प्रत्येक समूहका शीर्ष 3 टोली सुपर सिक्समा प्रवेश गर्नेछन्। सुपर सिक्समा समान 6 देशको 2 समूह हुनेछ। ग्रुप 1मा समूह ए र समूह डी का शीर्ष 3 देश रहनेछन्। त्यस्तै ग्रुप 2मा समूह बी र समूह सी का शीर्ष 3 राष्ट्र रहनेछन्। सुपर सिक्समा स्थान बनाएमा नेपालले भारत, श्रीलङ्का तथा वेस्ट इन्डिजसँग खेल्न पाउने सम्भावना रहन्छ। नेपाल अन्डर 19ले आफ्नो तेस्रो तथा समूह चरणको अन्तिम खेलमा बुधबार अस्ट्रेलियाको सामना गर्नेछ।